नेपाली कांग्रेसको आन्तरिक राजनीति लामो समयदेखि विवाद, असन्तोष र नेतृत्व सङ्घर्षले भरिएको थियो। पुरानो नेतृत्वप्रति असन्तुष्टि बढ्दै जाँदा सुधार, पुस्तान्तरण र विधि पालनाको माग उठ्दै आएको थियो। तर ती मागहरू बहुमतको बलमा निरन्तर दबाउने प्रवृत्तिले अन्ततः पार्टीलाई गम्भीर सङ्कटतर्फ धकेलो। यही पृष्ठभूमिमा भएको विशेष महाधिवेशन र त्यसपछिको सर्वोच्च अदालतको निर्णयले कांग्रेसभित्र नयाँ अध्याय सुरु भएको सङ्केत दिएको छ। गगन थापा नेतृत्वमा भएको विशेष महाधिवेशनले पार्टीभित्र दबिएको आवाजलाई सङ्गठित रूप दियो। सुरुवातमा यो कदमलाई पुरानो नेतृत्वले अस्वीकार गर्यो। शेरबहादुर देउवा पक्षसहितका शीर्ष नेताहरूले यसको विरोध गरे। तर समयक्रममा यो आन्दोलनले व्यापक समर्थन पाउँदै गयो। युवा नेताहरू मात्र होइन, केही अनुभवी नेताहरू पनि परिवर्तनको पक्षमा उभिए। यो विवादको केन्द्रमा विधि र विधानको पालनाको प्रश्न थियो। पार्टीको विधान अनुसार आवश्यक प्रक्रिया पूरा नगरी महाधिवेशन नगर्नु, समयमा निर्णय नलिनु र फरक मतलाई बेवास्ता गर्नुले समस्या चर्किँदै गयो। जब राजनीतिक प्रक्रिया असफल भयो, त्यसको अन्तिम व्याख्या अदालतले गर्नुपर्ने अवस्था आयो। सर्वोच्च अदालतले यही सन्दर्भमा विशेष महाधिवेशनलाई वैध ठहर गर्दै नयाँ नेतृत्वलाई मान्यता दियो। अदालतको निर्णयले एउटा स्पष्ट सन्देश दिएको छ। कुनै पनि राजनीतिक दलमा बहुमतको नाममा विधि मिच्न पाइँदैन। विधानभन्दा माथि कोही हुँदैन भन्ने सिद्धान्तलाई पुनः स्थापित गरिएको छ। यसले कांग्रेस मात्रै होइन, अन्य राजनीतिक दलहरूलाई पनि चेतावनी दिएको छ। यस निर्णयले अर्को महत्त्वपूर्ण पक्ष पुस्तान्तरण हो। कांग्रेस लामो समयदेखि केही सीमित नेताहरूको प्रभावमा रहँदै आएको थियो। अब भने नेतृत्व युवा पुस्तामा सरेको छ। उपसभापति, महामन्त्रीदेखि केन्द्रीय समितिसम्म नयाँ अनुहारको उपस्थिति बढेको छ। यसले पार्टीभित्र ऊर्जा र नयाँ सोच ल्याउने आशा गरिएको छ। तर नेतृत्व परिवर्तन मात्रै पर्याप्त हुँदैन। चुनौती अझै बाँकी छन्। पार्टीभित्र अझै असन्तुष्ट समूहहरू छन्। ती समूहलाई समेट्न नसके आन्तरिक द्वन्द्व पुनः चर्किन सक्छ। साथै पछिल्लो निर्वाचनमा आएको कमजोर प्रदर्शनले पनि नयाँ नेतृत्वमाथि दबाब बढाएको छ। गगन थापाका लागि यो अवसर मात्रै होइन, ठूलो परीक्षा पनि हो। उनले पार्टीलाई एकताबद्ध बनाउँदै स्पष्ट नीति, विचार र कार्यक्रमसहित अघि बढ्नुपर्नेछ। जनताको अपेक्षा अनुसार काम गर्न नसके परिवर्तनको यो अवसर गुम्न सक्छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो घटना केवल कांग्रेसभित्रको शक्ति सङ्घर्ष होइन, यो नेपालको समग्र राजनीतिमा देखिएको परिवर्तनको सङ्केत हो। पुराना दलहरूमा देखिएको जडता, गुटबन्दी र अवसरवादका विरुद्ध नयाँ पुस्ता उभिएको सन्देश यसले दिएको छ। साथै अदालतको हस्तक्षेपले राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। दलहरूले आफ्नै विधान पालना नगरेसम्म लोकतान्त्रिक अभ्यास कमजोर हुने स्पष्ट भएको छ। जे भए पनि कांग्रेस अब एउटा निर्णायक मोडमा उभिएको छ। या त यो परिवर्तनलाई अवसरमा बदल्दै आफूलाई पुनर्निर्माण गर्नेछ या फेरि पुरानै प्रवृत्तिमा फर्किन्छ। यदि नयाँ नेतृत्वले स्पष्ट दिशा, इमान्दार प्रयास र समावेशी दृष्टिकोण अपनायो भने कांग्रेस पुनः सशक्त बन्न सक्छ।